नमस्कार, जिल्ला ब्याडमिन्टन सङ्घ पाल्पाको कबडा हलबाट तपाईँहरूलाई हार्दिक स्वागत छ। र यहाँ चाहिँ आज भूपू सैनिक क्लबले आयोजना गरेको ब्याडमिन्टन खेल भइरहेका छ। तिनवटा कोर्टहरू रहेका छन्, तिनवटा कोर्टमा चाहिँ गेम भइरहेको छ। यो कार्यक्रम कसले आयोजना गर्यो, किन आयोजना गर्यो, कति प्राइज छ, कहाँ कहाँबाट खेलाडी आउनु भएको छ, यो विषयमा चाहिँ म कुराकानी गर्नका लागि जिल्ला ब्याडमिन्टन सङ्घ पाल्पाका कार्यवाहक सचिव हुनुहुन्छ पदम राणा सर, उहाँलाई आजको यस भिडियोमा ल्याएको छु। सरलाई हार्दिक स्वागत छ, नमस्कार।
हस्, नमस्कार।
सर्वप्रथम आउँदै गरेको नव वर्ष 2083 सालको तपाईँलाई धेरै धेरै शुभकामना, सँगै जिल्ला ब्याडमिन्टन सङ्घका जति पनि पदाधिकारी यसमा रहनु भएको सर हुनुहुन्छ, उहाँलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद बसन्त भाइलाई। र हाम्रो पनि मेरो व्यक्तिगत तर्फबाट पनि र जिल्ला ब्याडमिन्टन सङ्घको तर्फबाट पनि तपाईँ लगायत दर्शक श्रोताहरूलाई चाहिँ म यो नव वर्ष 2083 सालको शुभकामना व्यक्त गर्दछु।
अब यहाँनिर तपाईँ भूपू सैनिक पनि होइन र पनि भूपू सैनिकले आयोजना गरेको यो खेलमा, यो ब्याडमिन्टन प्रतियोगितामा चाहिँ बिहानदेखि रातिसम्म खटिराख्नु भएको छ, यसमा चाहिँ हजुरको राज के छ?
यसमा चाहिँ हाम्रो यो जिल्ला ब्याडमिन्टन सङ्घ पाल्पामा को मातहतमा यो हाम्रो तानसेन कबड हल चाहिँ छ र यस खेलमा चाहिँ के छ भने हाम्रो यो भूपू सैनिक क्लबले पहिलोपटक यो प्रथम भूपू सैनिक ब्याडमिन्टन कप अहिले राखेको छ र उहाँहरूले निवेदन दिनुभएको थियो। त्यही निवेदन मुताबिक हामीले यो चैत 27 र 28 गते कबड हल चाहिँ हामीले उपलब्ध गराएको छौँ र हामीलाई उहाँहरूले सहयोगहरू, विभिन्न सहयोगहरू दिन सक्ने सहयोगहरू माग्नुहुन्छ र उहाँहरूले चाहिँ हामीलाई एउटा अफिसियल सहयोग पनि माग्नुभएको थियो र त्यस्तै गरी व्यवस्थापनको जिम्मा पनि हाम्रो जिल्ला ब्याडमिन्टन सङ्घ पाल्पालाई जिम्मा दिनुभएको थियो। त्यही मुताबिक हाम्रो कार्य समितिको बैठक बसिसकेपछि मलाई चाहिँ यो जति पनि जिम्मा दिनुभएको छ त्यही मुताबिक चाहिँ म यो खेलमा हिजो बिहानदेखि साँझसम्म र आज बिहानैदेखि आज साँझसम्म चाहिँ म खटिरहेको अवस्था चाहिँ छ।